अब गौशाला नगरपालिकामा सबभन्दा ठुलो बजार भनेको गौशाला नगरपालिका बजार हो। बजार विकास नहुनुको मुख्य बाधक को होला?
अब मुख्य बाधक भन्नुपर्दा त अब जनता नै हो। युवा अब राजनीतिमा आउन जरुरी छ। जरुरी यो लागि भयो कि पैसा कमाउनुको लागि होइन। पैसा कमाउन त थुप्रै ठाउँ छ, व्यापार गर्नुहोस्, विदेश जानुहोस्, हामी पनि जान सक्छौँ, हामी पनि व्यापार गर्न सक्छौँ। तर देशमा परिवर्तनको खाँचो छ। भोट भनेको छोरीलाई दिनु जस्तै हो, वास्तवमा हो।
नमस्ते, नमस्कार दर्शकवृन्द, तपाईहरूलाई श्रीस न्युजद्वारा सञ्चालित श्रीस टक कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता धर्मेन्द्र कुमार यादव। आज कुराकानीको क्रममा हामीले निम्त्याएका छौँ गौशाला नगरपालिका वार्ड नम्बर 8 बाट नेपाली काङ्ग्रेसका युवा नेता शम्भु श्रेष्ठज्यूलाई। नेताजी, तपाईँलाई स्वागत छ श्रीस टक कार्यक्रममा।
नमस्कार, धन्यवाद तपाईँलाई।
तपाईँ आफ्नो परिचय दिनुहोला।
म गौशाला नगरपालिकाको वडा नम्बर 8 को शम्भु कृष्ण श्रेष्ठ।
राजनीति पिरियड तपाईँको कसरी सुरु भयो, कसरी राजनीतिमा आउनुभयो?
अब राजनीतिक पिरियड भन्नुपर्दा मेरो फ्यामिली ब्याकग्राउन्ड नै राजनीतिक पिरियडबाट सुरु भएको हो। म पनि सक्रिय सुरुदेखि नै थियो, तर बृहत रूपले एकदम के भन्छ जुझारु रूपले सक्रियता तपाईँको 2074 सालकोदेखि मैले सुरु गरेको हो। जुन हामीले लोसपा पार्टीबाट उम्मेदवारी दिएको थियो, तर कारणवश अब विभिन्न।
लोसपा किन छोड्नुभयो त?
अब यस्तो छ धर्मेन्द्रजी, लोसपा किन छोड्यो भन्नुपर्दा तपाईँलाई यस्तो हुन्छ, अब तपाईँकै परिवार, मेरै परिवार या कसैको परिवारमा जब विश्वास अविश्वास छैन भने बाउले छोरालाई, छोराले आमालाई, आमाले बुहारीलाई, छोरीलाई विश्वास छैन भने त्यो परिवार निश्चित रूपमा फुट हुन्छ, त्यो भिन्न हुने पक्षमै जान्छ। छोरा पनि भिन्न भएर बस्छ, बुहारी पनि भिन्न भएर बस्छ। तर हाम्रो पार्टी पनि यही अवस्था आएको थियो। तपाईँको छोराले के भन्छ, एकले अर्काप्रति अविश्वासै अविश्वास, मप्रति अरूलाई अविश्वास, अरूप्रति अरूलाई अविश्वास। त यस्तो अविश्वासको वातावरण बस्नुभन्दा त हामीले छोडेकै उपयुक्त हुन्छ। यो एउटा कारण हो। अर्को कारण तपाईँको यो नैतिकताको कुरा पनि छ यसमा। अब गत चुनावमा 74को चुनावमा म चुनाव लडेँ, चुनावमा म उठेँ, तर मलाई नै स्वीकार नहुने साथीहरूले अन्तर्घात गर्यो।
कति मतले पराजित हुनुभयो?
सुन्नु न, अब त्यो कुरा म भन्छु पछि। अब मलाई अन्तर्घात गर्यो, अन्तर्घात गरेपछि पार्टीभित्रै बसेर पार्टीकै तपाईँको व्यक्तिलाई, पार्टीकै साथीलाई अन्तर्घात गरेपछि आज फेरि उही व्यक्तिहरू, उनी व्यक्तिहरू फेरि चुनाव लड्यो भने मेरो हृदयले त उसलाई भोट दिन स्वीकार्दैन नि त। र त्यो भोट नदिएपछि त्यसमा मैले उसलाई भोट दिन मेरो मन मस्तिष्कले मान्दैन। तर अर्को कुरा फेरि अब त्यही पार्टीभित्र बसेर त्यही पार्टीलाई भोट नदिनु पनि त्यो पनि राजनीतिक अधर्म हो, त्यसमा पनि नैतिकताको पाप लाग्छ। र त्यो दुइटै कुरा मेरो तर्फबाट नहुने भएकोले मैले यो पार्टी छोडेको।
यो काङ्ग्रेसमा कहिले आउनुभयो?
काङ्ग्रेसमा पुरानो काङ्ग्रेसै हो, जन्मजातै काङ्ग्रेस हो। बिचमा 74को चुनावमा अब मलाई भनौँ न, अब कुनै बाहिरबाट अब कुनै षड्यन्त्रले होस् या कुनै लोभ प्रलोभनमा होस् या चाहे जे भए पनि कुनै के भन्नु, अब कुनै कारणवश म अलिकति त्यहाँबाट उछिटिएँ, अर्कै समाजमा अर्कै तपाईँको गुटमा गएँ। त्यसको लागि म क्षमा पनि चाहन्छु।
अब तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन, चुनाव लड्दाखेरि तपाईँमा र अरूमा अब के फरक हुनेछ? तपाईँ त लोसपाबाट काङ्ग्रेसमा आउनुभयो, तपाईँमा अब र उहाँमा चाहिँहरूमा के फरक हुन्छ र तपाईँले चुनाव लड्दै हुनुहुन्छ?
यस्तो हुन्छ धर्मेन्द्रजी, अब मान्छे हेर्दा सबै एउटै देखिन्छ, तर उसको विचार, उसको व्यवहार, ऊभित्र हुने तपाईँको सृजनशील स्वभाव, त्यसले गर्दा मात्रै फरक छ। अब हाम्रै वडा नम्बर 8 गौशाला नगरपालिकामा थुप्रै व्यतिथिहरू छ। अहिले पनि जुन भइरहेको छ तपाईँको हाम्रो उत्तरी बेल्ट भनेको तपाईँको कृषिमा निर्भर हुने क्षेत्र हो। त्यस कारणले कृषिको विकास गर्न एकदम जरुरी छ। तपाईँको कृषि विकास गर्नलाई अब जस्तै डिप बोरवेल भयो, तपाईँको बाटो भयो, त्यहाँनिर त तपाईँको जोत्नलाई ट्र्याक्टरहरू जानु पर्यो, अब गोरु कसैले राख्दैन, त्योहरू भयो, आधुनिकीकरण यन्त्रहरू भयो र उचित समयमा उचित बाली लगाउने त्यस्तो विज्ञहरूको सुझाव चाहियो। त्योहरू धेरै छ, धेरै त्यस्तो धेरै आवश्यक छ, जसले गर्दा तपाईँ कृषिमा अगाडि बढ्न सक्छ युवाहरू। अब तपाईँकै आफै विचार गर्नुहोस् न, जसको 2 बिघा 1 बिघा जमिन छ ऊ पनि आफ्नो खेत बटैया लगाएर भाडा लगाएर विदेश पलायन भएको छ। त किन भएको छ? उसलाई राज्यको सहयोग पाएको छैन, प्रकृतिको अब साथ छैन। त प्रकृतिको साथ नभएपछि राज्यले पनि त सहयोग दिनु पर्यो। उसलाई कृषि गर्ने इच्छा छ तर त्यो आवश्यक पूर्वाधारहरू छैन। उसले अब धानै रोपेछ मानौ, उखुै रोपेछ, कुनै बाली रोपेको छ, उसलाई त पानी पटाउनु पर्यो। पानी पटाउनलाई उसलाई साधनै छैन। साधन छ, साधन भएर पनि बिजुली छैन, बिजुली नभए पनि हुँदैन, पम्पसेटले गर्दा झन् महँगो पर्छ। यस्तो यस्तो कुराले गर्दा कृषिमा धेरै लागत लाग्ने हुनाले यो सबैहरूलाई, यो सबै सहजीकरण जबसम्म सरकारले गर्दैन तबसम्म कृषिमा अगाडि बढ्दैन। अर्को कुरा यसैपालिको कुरा गरौँ, हाम्रै एउटा बाटो खोलेको थियो हामीले हाम्रै चौडीमा उखु निकाल्न सहजीकरण होस् भनेर। त्यसमा हामीले बारम्बार बाटो बनाइदियौँ। यसपालि त बर्खा धेरै भयो, बर्खाले गर्दा त्यहाँ सर्वी फुट्यो, बाटो त्यहाँ ट्र्याक्टर जाने बाटो वातावरणै भएन। त्यसले गर्दा त्यहाँनिर 2-4 टिप ग्राभल झारिदेऊ भन्दा पनि कसैले सुनेन। त्यस्तो अवस्थामा हामीले उखु निकाल्न यति समस्या भयो कि जुन 80 रुपियाँ क्विन्टल हामीले उखु ठेका लगाउँथ्यो, 80 रुपियाँदेखि 100 रुपियाँ क्विन्टल उखु मिलसम्म पुर्याउनलाई काट्न छिल्न लोड गर्न ठेका लगाउँथ्यो। यसपालि त्यो बाटोको समस्याले गर्दा हामीले 200सम्म तिर्नु पर्यो। त त्यसमा त हाम्रो लगानी खेर गयो नि त। यी यावत कुराहरूले गर्दा कृषिमा हामीले जोड गर्न हाम्रो मनोबल घटेको छ नि त। यी यावत कुराहरू त विचार गरिदिनु पर्यो नि। यस्तो परिवर्तन त हामीले चाहेको हो नि त। यो भयो कृषिको कुरा। अब तपाईँको नदीकै कुराहरू, नदी तपाईँको अनियन्त्रित छ हाम्रो नदीहरू। तपाईँको यी दुईवटा खोला हाम्रो के भन्छ गौशाला 8मा पर्छ, एउटा मडा खोला, एउटा सोनी खोला। सोनी खोला नै तपाईँको 4 ठाउँ ठोकिन्छ, मडा खोला 3-4 ठाउँ ठोकिन्छ। जब वर्षा हुन्छ नि तब सबै किसानलाई त्यो नदी छेउ हुने घर भएर बस्ने व्यक्तिहरू त्रास आउँछ, एउटा भय आउँछ, अब मेरो खेत बगाउने भयो, अब हाम्रो उठीबास हुने भयो भन्ने जुन भय छ नि, त्यो नदी पनि नियन्त्रित गरिदिनु पर्ने एकदम जरुरी छ। यो नदी नियन्त्रित नगरेकोले यो भय त्रास भइरहन्छ। त यी यावत कुरा भयो, नदी नियन्त्रण भयो, नदीलाई अझै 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 त्यसमा विचार गर्ने भने अझै त्यसमा गलत तरिकाले दोहन पनि भइरहेको छ।
जस्तै अहिलेको जितेका जनप्रतिनिधिहरूले के के गर्नुभएको छ त्यहाँ?
अहिलेको जितेको जनप्रतिनिधिहरूले तपाईँको विकासको बाटोमा, विकासको नाममा उनीहरू त अवसरवादी जस्तो लाग्छ मलाई। उनीहरू आफै धनी हुने योजना बनाएको छ, कार्यकर्ता पाल्ने, अलिअलि तपाईँको विकास गरे जस्तो गरेर कार्यकर्ता पाल्ने बाटो मात्रै म देखेको छु, अरू केही देख्दिनँ।
त्यस्तै अहिले केही दिन पहिला त्यही वार्ड नम्बर 8मा पानीको समस्या थियो, त्यो वास्तविकता के हो बताइदिनुहोस् न।
हजुर हजुर, यो झन् तपाईँले एकदम गम्भीर प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। पानीकै कुरा गर्ने हो भने तपाईँको के भन्छ पानीको किन काटेको रहेछ भने हामीले पनि त्यहाँ गएर बुझेँ, 17 लाख कति रुपियाँ यति तपाईँको 17,24,000 कति समथिङ यति विद्युत प्राधिकरणलाई तिर्नुपर्ने रहेछ खानेपानीले उसको महसुल बापत। तपाईँको जम्मा घरधुरी सङ्ख्या 700 देखि 800 घरधुरी सङ्ख्याले पानीको उपभोग गरेको छ र उनीहरूले प्रत्येक महिना बिजुली के भन्छ पानीको महसुल तिरी पनि रहेको छ।
तिरेको छैन रे भनेर चाहिँ उहाँहरू भन्दो रहेछ।
तिरेको कसरी छैन? उहाँको केही व्यक्तिहरूले नतिरेको पनि छ। कसरी तिरेको छैन भने उहाँ तपाईँको राजनीतिक संरक्षणमा तिनीहरू त्यो राजनीतिक संरक्षणले तिनीहरू त्यो निकास खोजिरहेछ। हामी नतिरिकन उपभोग गर्ने, हामी नतिरिकन तपाईँको के भन्छ पानी पिउने भन्ने जुन वातावरण बनाएको छ, त्यसले गर्दा त्यो सम्पत्ति त सबैको हो नि। दुई चारवटाले नतिरेर अरूलाई त तपाईँलाई दुःख भोग्नु भएन नि। तपाईँको त्यसलाई किन तिरेन, उसको पानी काट्नुहोस्। हामीले त्यो पनि आवाज उठायो, जसले पानी तिरेको छैन त्यसो पानी काट्नुहोस् भन्दा केही राजनीतिक कर्मीहरूको के आवाज आयो भने ऊ मेरो मान्छे हो, त्यसले गर्दा मेरो राजनीतिक डगमाडोल हुन्छ। त हाम्रो सवाल यो छ, राजनीतिक डगमाडोल हुन्छ भने तपाईँ आफ्नो पैसा दिनुहोस् न, आफ्नो पैसा पो लुटाउने हो त। यो त एउटा जनताको पैसा अर्को जनतालाई लुटाएर भएन नि त। यसले गर्दा पुरै अरूलाई शास्ति छ। त पानीको समस्या तपाईँको त्यो समस्यालाई समाधान गर्नुको उपाय त परै जाओस्, त्यसलाई ढाकछोप गरेर यिनीहरूले अब माओवादीले टोल टोलमा समर्सेल बाँडेर इनार इनारमा बोर्डिङ मोटर दियो रे भन्ने त्यो नारा लगाएको छ। आफ्नै घरमा आगो लगाएर अनि त्यसपछि बाहिर राहत बाँडिरहेको छ। यो कुराहरू चाहिँ जनताले बुझ्नु एकदम जरुरी छ।
त्यहाँ अब पानीको अवस्था कस्तो छ? पानी पाएको छ कि छैन?
पानी पाएको छ। तपाईँको पहिले जनतालाई 200 लिटरको आवश्यकता थियो भने अहिले 50 लिटर 100 लिटर पाएको छ। तर मान्छे न हो, जनता न हो, उसले आफ्नो समस्यालाई अब पहिले अलि विस्तृत रूपमा उसले युज गर्थे भने अहिले अलि कम युज गर्न थालेको छ।
जस्तै अब तपाईँ चुनाव जितिसकेपछि हैन योजनाहरू के के बनाउनु भएको छ?
थुप्रै योजना छ, अब योजनाहरू थुप्रै छ, तर पनि दुई तिनवटा योजना त मैले भनिदिएँ। एउटा त कृषि, अर्को नदी नियन्त्रण, अर्को स्वास्थ्य पनि एकदम जरुरी छ। हामी स्वस्थ रहेन नि हामीहरू काम गर्ने हो। हाम्रो स्वास्थ्य नै तपाईँको खराब भयो भने, स्वास्थ्य बिग्रियो भने के गर्न सक्छ त? स्वास्थ्यको लागि हाम्रो के भन्छ एउटै अब तपाईँको स्वास्थ्य चौकीले धान्ने अवस्था छैन। भौगोलिक उसले बेलगाछी वडा नम्बर 8 धेरै ठुलो वडा हो। एउटै स्वास्थ्य एउटै चौकीले हाम्रो के भन्छ पुरै जनतालाई धान्न सक्ने अवस्था छैन। त्यसले गर्दा अर्को स्वास्थ्य पनि हामीले अर्को स्वास्थ्य चौकी या होस्, त्यसैमा तपाईँको अलि कर्मचारी बढाएर विस्तृत रूपले जनतालाई सेवा दिन जरुरी छ। र अर्को कुरा यो वृद्ध भत्ताकै कुरा गरौँ। वृद्ध भत्ता र यो अपाङ्ग भत्ता तपाईँको कस्तो छ भने कोही अपाङ्ग अब तपाईँको अपाङ्ग भत्ता लिन तपाईँको बैङ्कमा जान्छ, बैङ्कमा गएपछि उसलाई एउटा मान्छे चरुवै चाहिन्छ, एउटा मान्छे पक्रेर लाने मान्छे चाहियो र ऊ एक्लै हिँडेर पनि जान सक्दैन, उसलाई अटो भाडा लगेर लिएरै जानुपर्छ। र अटो भाडा लिएर गएर फेरि पैसा निकालेर फेरि अटो भाडा चढेर उसलाई आउन जरुरी हुन्छ, आवश्यकता छ। र उसले पाउने पैसामा तपाईँको अटो भाडा कटाउनुहोस्, अनि तपाईँको त्यो लगाएको मान्छे जुन छ उसको हेल्पर त्यसको खर्च घटाउनुहोस्, त्यसले गर्दा उसको भत्तै कहाँ बच्छ र। र अर्को कुरा बुढाबुढीहरू हुन्छ जुन वृद्ध, उनीहरूलाई तपाईँको स्वास्थ्यको एकदम जरुरी छ। उनीहरूको उमेर पुगिसकेको हुन्छ, उनीहरूलाई घर घरमा गएर दैनिक नगरे पनि महिनामा 15 दिनमा उसलाई दैनिक उसको जेनरली नर्मल उपचार, नर्मल चेक जाँच उसलाई गर्नु धेरै जरुरी छ। यी यावत कुराहरू छ। अरू के भन्नुहुन्छ तपाईँको अघि मैले अपाङ्गकै कुरा गरिहालेँ, अरू धेरै यस्ता कुराहरू छन्। अब सबै कुराहरू चाहिँ नखोलु, केही कुराहरू गोप्य पनि राख्न जरुरी हुन्छ।
जस्तै अब अहिले जितेका जनप्रतिनिधिमा र तपाईँमा के योजना र के फरक लिएर आउनुहुन्छ?
मैले अघि नै भने नि, अब हेर्दाखेरि झट्ट ऊ र म सेमै छ।
के फरक ल्याउनुहुन्छ? युवा हुनुहुन्छ होइन, के फरक ल्याउनुहुन्छ?
त्यही त भने नि, फरक अवश्य हामी ल्याउँछौँ। हाम्रो पार्टी भनेको, हाम्रो कङ्ग्रेस पार्टी भनेको तपाईँको जनतामा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, जनताको आवाजलाई आवश्यकतालाई परिवर्तन गर्ने, जनताको आवश्यकतालाई प्रष्ट पारेर उसको आवश्यकतालाई के भन्छ तपाईँको समाधान गर्ने र परिवर्तनशील पार्टी हो। जहिले पनि परिवर्तन चाहिन्छ। अहिले नि तपाईँ जनतामा अहिले के भन्छ जनताको आवश्यकता अहिलेसम्म केही पुरा भएको अनुभूति मलाई लाग्दैन। खालि विभेद र तपाईँको भेदभाव नै भएको देख्छु।
जस्तै भर्खरै कोरोना काल पनि बित्यो, अहिले पनि कोरोना चलिरहेछ। कोरोना कालमा त्यहाँका जितेका जनप्रतिनिधिहरूले के के गर्नुभयो र तपाईँहरू युवाको नाताले के के गर्नुभयो त्यहाँ?
र जनताहरू के के पाए?
यस्तो छ धर्मेन्द्रजी, कोरोना कालमा अब भन्नुपर्दा जनताले जुन सरकारी तौरबाट पाउनुपर्ने सेवा सुविधाहरू हो, अरू नगरपालिकामा पाएको त मैले धेरै सुने, तर हाम्रो नगरपालिकामा न्यून थियो। जति पनि बाँडे नि, न्यूनबाट पनि जति बाँडे नि, उनीहरूले आफ्नै मान्छेहरूलाई मात्रै क्याटेगोरी बनाएर बाँडे, आफ्नै जो आफ्नैमा जो आश्रित छ तिनीहरूलाई मात्रै युज गरे। त्यस्तो आवाजहरू धेरै आएको छ। र हाम्रो तर्फबाट कुरा गर्ने हो भने हामीले जनताको सामु गएर हामीले सक्दो उसलाई चाहिने स्वास्थ्य, तपाईँको आवश्यकता हुने मेन त स्वास्थ्य, त्यसपछि जति सक्दो अलिअलि राहत पनि हामीले बाँडेको छ।
जस्तै अब गौशाला नगरपालिकामा सबभन्दा ठुलो बजार भनेको गौशाला नगरपालिका बजार हो। बजार विकास नहुनुको मुख्य बाधक को होला?
अब मुख्य बाधक भन्नुपर्दा त अब जनता नै हो तपाईँको, किनकि जनताले अहिलेसम्म बुझेको छैन हाम्रो भोटको महत्त्व के हो। जनताले जबसम्म भोटको आफ्नो भेल्यु बुझ्दैन नि तबसम्म यो विकास हुँदैन कहिले पनि। जनताले नबुझ्नुहोस् कि यो भोट तपाईँको एउटा कागजको टुक्रा हो, यो डब्बामा हाले गएर जसले जित्छ जित्छ भनेर जबसम्म जनताले त्यो बुझ्दैन आफ्नो भोटको महत्त्व, तबसम्म बजारको मात्रै होइन तपाईँको टोलको पनि विकास हुँदैन, तपाईँको गाउँको पनि विकास हुँदैन, बजार सहर देश कसैको विकास हुँदैन। त्यसकारण जनताले अब आउँदो चुनावमा एकदम निर्णय लिनुपर्नेछ, एकदम गम्भीर रूपले, कसैको लोभ प्रलोभन नगएर, कसैको पैसा नखाएर, एकदम यो भोट भनेको हामीले आफ्नो विश्वासिलो सच्चा मान्छेलाई जसले जनताको आवश्यकताहरू, देशको समुन्नतिहरू, हाम्रो बालबच्चाको सन्ततिलाई उन्नति गर्ने बाटो बनाउँछ, सिर्जना गर्छ, त्यस्तो पार्टीलाई मात्र राम्ररी चुनेर दिए भने, भोटले बहुमतले जितायो भने मात्रै विकास हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको भनाइ यो भयो कि सही जनप्रतिनिधि चुन्यो भने चाहिँ सबै विकास हुन्छ, बजारदेखि नगरदेखि विकास हुन्छ। अब तपाईँ यो बताइदिनुहोस्, युवाहरू राजनीतिबाट अहिले योभन्दा अगाडि भागिरहेको थियो, अहिले चाहिँ छ नि लस्कर भएर आइरहेछ। राजनीतिमा आउनु भनेको के हो? युवाहरू किन आउँछ राजनीतिमा?
यो कुरा एकदम तपाईँले राम्रो प्रश्न सोध्नुभयो। युवा अब राजनीतिमा आउन जरुरी छ। जरुरी यो लागि हो कि पैसा कमाउनुको लागि होइन। पैसा कमाउनु त थुप्रै ठाउँ छ, व्यापार गर्नुहोस्, विदेश जानुहोस्, हामी पनि जान सक्छौँ, हामी पनि व्यापार गर्न सक्छौँ, तर देशमा परिवर्तनको खाँचो छ। युवाहरूले धेरै ठाउँ घुमेको छ, धेरै ठाउँ अनुभव गरेको छ, धेरै समस्याहरूले उसले भोगेको छ। त्यस्तो समस्यालाई परिवर्तन गर्न, त्यस्तो समस्याको आवाज उठाउन, त्यस्तो समस्यालाई समाधान गर्न युवाकै जरुरी छ।
युवाले परिवर्तन गर्न सक्छ त?
अवश्य गर्छ। युवा तपाईँको समाजको संवाहक हो। युवाले गर्न चाह्यो भने परिवर्तन अवश्य हुन्छ।
अन्तमा चाहिँ के भन्नुहुन्छ?
अन्तमा अझै पनि म भन्छु, जनता भनेको हाम्रो भगवान हुन्। तपाईँहरू अझै पनि कसैको लोभ लालचमा नफस्नु। भोट हाल्ने दिनसम्म, ब्यालेटमा छाप हान्ने दिनसम्म तपाईँले आफ्नो भोटको महत्त्व बुझ्नुहोस्। यो भोट कुनै कागजको टुक्रा होइन। यसको तपाईँको त्यो दुईवटा धार हुन्छ। सही मान्छेले जित्यो भने देश उन्नतितिर लाग्छ, सही मान्छेले नजित्यो भने देश तपाईँको दुर्गतितिर लाग्छ, सत्यानाश हुन्छ देशको, हाम्रो गाउँको सत्यानाश हुन्छ, हाम्रो सहर केहीको विकास हुँदैन। त्यसकारण आफूलाई भरोसा लाग्ने, आफूलाई विश्वास भएको, आफूलाई कुन पार्टीले कुन व्यक्तिले हाम्रो समाजको सही दिशा निर्माण गर्छ, समाजलाई सही बाटोतिर हिँडाउँछ, त्यस्तो व्यक्तिहरूलाई भोट दिनुहोला। आफ्नो मत चाहिँ एकदम सोचेर सम्झेर दिनुहोला। जस्तै राजेन्द्र लिङ्गदेनजीले भन्नुहुन्थ्यो, भोट भनेको छोरीलाई दिनु जस्तै हो। वास्तवमा हो। हामी छोरी नै दिँदाखेरि 50 ठाउँ सोध्छौँ, उसको हुने घरमा उसको व्यवहार कस्तो छ, उसको धन सम्पत्ति कति छ, उसले के गर्छ। यो भोट पनि यस्तै हो, सेम। हामीले मतदान गरेछ, हामीले दान गरेको छ। दान गर्दा हामी कसैको प्रलोभनमा फस्ने होइन। 2 गिलास रक्सीमा, एक बियरमा, माछा मासुमा, हामीलाई ग्यास सिलिन्डर देला, चामलको बोरै देला, कसैको लोभमा फस्ने होइन। आज चामलको बोरा हामीलाई दिन्छ, भोलि उसले चामलको बोरा कति राख्छ कति राख्छ। त्यही भएर आफ्नो विवेकले पुऱ्याएर एकदम सही व्यक्तिलाई, हाम्रो उन्नति गर्ने व्यक्तिलाई, हाम्रो बालबच्चाको सन्तति सोच्ने व्यक्तिलाई, हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार सुरक्षित गर्ने पार्टीलाई नै भोट दिनु होला।
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको भनाइ? युवाले चाहिँ परिवर्तन गर्न सक्छ, उहाँको भनाइ यो रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद, नमस्कार।